राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, संगीत लगायत घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू। नेपालको कुन सङ्ग्रहालय कहाँ पर्दछ? ऊर्जा सङ्ग्रहालय फर्पिङ। त्यसैगरी कम्युनिस्ट सङ्ग्रहालय बुटवलको चाँदबारीमा निर्माणाधीन छ। गुरुङ सङ्ग्रहालय पोखरा कास्कीमा छ भनेदेखि गोर्खा स्मारक सङ्ग्रहालय पोखरामा रहेको छ। चेपाङ सङ्ग्रहालय शक्तिखोर चितवनमा छ। यो 2061 साल मङ्सिर 11मा स्थापना भएको भने जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड काठमाडौँमा छ। तामाङ सङ्ग्रहालय रसुवाको धुम्चेमा छ भने थारू सांस्कृतिक सङ्ग्रहालय चितवनको बछ्यौलीमा छ। यो 2062 साल असोज 9 गते स्थापना भएको हो। त्यसैगरी थारू सङ्ग्रहालय बर्दियामा छ। पर्यावरणीय सङ्ग्रहालय मुस्ताङमा छ भने पर्वतारोहण सङ्ग्रहालय छिने डाँडा पोखरामा छ। यो कास्की जिल्लाको छिने डाँडा पोखरामा छ। 2059 जेठ 15मा स्थापना भएको। प्राकृतिक विज्ञान सङ्ग्रहालय स्वयम्भू काठमाडौँमा छ भनेदेखि यो 2032 साल साउन 2 गते स्थापना भएको हो। प्राचीन सङ्ग्रहालय गछे भक्तपुरमा छ। यो 69 जेठ 6 गते स्थापना भएको हो। पुतली सङ्ग्रहालय नारायण गोपाल क्याम्पस पृथ्वीनारायण क्याम्पस पोखरामा छ। पुतली सङ्ग्रहालय पृथ्वीनारायण क्याम्पस पोखरामा छ भनेदेखि पुरातात्विक सङ्ग्रहालय कपिलवस्तुमा छ। फुटबल सङ्ग्रहालय ललितपुरको सानेपामा छ भनेदेखि बीपी सङ्ग्रहालय सुन्दरीजल काठमाडौँमा छ। यो 2061 साल भदौ 24 गते स्थापना भएको हो। माछा सङ्ग्रहालय फेवाताल पोखरामा छ भने राष्ट्रिय सङ्ग्रहालय छाउनी काठमाडौँमा छ। राष्ट्रिय काष्ठकला सङ्ग्रहालय पुजारी मठ भक्तपुरमा छ भने राष्ट्रिय जातीय सङ्ग्रहालय किर्तिपुरको चम्पादेवीमा छ। यो 2062 पुस 23 गते स्थापना भएको हो। राष्ट्रिय धातुकला सङ्ग्रहालय पाटन दरबार स्क्वायरमा छ भनेदेखि राष्ट्रिय मुद्रा सङ्ग्रहालय छाउनी काठमाडौँमा छ। लुम्बिनी सङ्ग्रहालय कपिलवस्तुको तिलौराकोटमा छ भने लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ। लुकबाजा सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँमा छ भने वन्यजन्तु सङ्ग्रहालय हेटौँडा मकवानपुरमा रहेको छ। यो विक्रमसम्म 2063 साल जेठ 13 गते स्थापना भएको हो। त्यस्तै वीरेन्द्र कला सङ्ग्रहालय नक्साल काठमाडौँमा रहेको छ। सर्प सङ्ग्रहालय दमक झापामा छ। यो 2069 सालमा स्थापना भएको हो। त्यस्तै गरी हुलाक सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ। हुलाक सङ्ग्रहालय 2061 सालमा स्थापना भएको हो भने त्रिभुवन सङ्ग्रहालय हनुमान ढोका काठमाडौँमा रहेको छ। राष्ट्र ब्याङ्कले हालसम्म प्रकाशन गरेका कागजी मुद्रा वा नोटहरू। हालसम्म राष्ट्र ब्याङ्कले 11 प्रकारका नोटहरू प्रकाशन गरेको छ भने सदर मुलुकी खानाले 2002 साल असोज 1 गते रुपैयाँ 5, 10 र 100 दरका नोटहरू जारी गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएका नोटहरूमा यस प्रकार रहेका छन्। रु 1, त्यसपछि 5 र 100को नोट 2016 साल फागुन 7 गते चाहिँ जारी भएका थिए भनेदेखि रु 2को नोट 2038 साल वैशाख 14 गते जारी भएको थियो। त्यसै गरी रु 10को नोट 2039 साल कार्तिक 2 गते जारी भएको थियो। रु 20को नोट 2033 साल कार्तिक 22 गते जारी भएको थियो। त्यसै गरी रु 25को नोट 2052 साल चैत्र 28 गते जारी भएको थियो। रु 50को नोट 2034 साल वैशाख 14 गते जारी भएको थियो। रु 250को नोट 2052 साल चैत्र 28 गते जारी भएको थियो। रु 500को नोट 2027 साल जेठ 30 गते जारी भएको थियो भनेदेखि रु 1000को नोट 2026 साल वैशाख 14 गते जारी भएको थियो। त्यसै गरी 10 रुपैयाँको पोलिमर नोट 2059 साल असोज 14 गते जारी भएको थियो। एडी भनेको एन्नो डोमिनी हो भनेदेखि सिम कार्डको पुरारूप सब्सक्राइबर आइडेन्टिटी मोड्युल कार्ड हो। स्काउटको पुरारूप service courtesy obedience unity and trust हो भनेदेखि नेपालको पहिलो मेसिन रिडेबल पासपोर्ट MRP 2067 साल पुस 11मा जारी भएको थियो। समानार्थ नागरिकता पाउने पहिलो विदेशी, नेपालको समानार्थ नागरिकता पाउने पहिलो विदेशी सर एडमन्ड हिलरी हुन् भनेदेखि विश्वमै सबभन्दा बढी रिमिट्यान्स भित्र्याउने मुलुक भारत हो। नेपालमा सन् 2010लाई लैङ्गिक हिंसा विरुद्धको वर्षको रूपमा मनाइयो। सबैभन्दा बढी पटक सगरमाथा चढ्ने व्यक्ति आक्पा शेर्पा हुन्, 21 पटक।
नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले 2065 साल साउन 8 गते पदभार ग्रहण गरे भनेदेखि विक्रमसम्म 2065मा रत्नपार्कको नाम परिवर्तन गरी शंखधर साखुवा उद्यान राखिएको छ। नेपालको पहिलो एमआरपी पाउने व्यक्ति अनुराधा कोइराला हुन् भनेदेखि हाल उनी प्रदेश नम्बर 3 को प्रदेश प्रमुख रहेकी छन्। सर्वप्रथम फ्रान्समा संविधान सभाबाट संविधान निर्माण भएको थियो। विश्वमा हालसम्म 44 देशमा संविधान सभाबाट संविधान निर्माण भएको छ। नेपालमा राजतन्त्रको विधिवत अन्त्य 2065 साल जेठ 15 गते हो भनेदेखि अङ्ग्रेजी भाषामा नागरिकता दिन थालिएको 2066 साल मङ्सिर 1 गतेदेखि हो। त्यसैगरी राजधानीमा महानगरीय प्रहरीको व्यवस्था 2063 साल मङ्सिर 1 गतेदेखि भएको थियो भनेदेखि मिस वर्ल्ड प्रतियोगिताको सुरुवात सन् 1951 देखि सुरु भएको हो। बीबीसीले नेपाली भाषामा कार्यक्रम सुरु गरेको 1967 जुन 7 देखि हो भनेदेखि विश्व साइकल यात्री पुष्कर शाहले सगरमाथा चढेको मिति 2067 साल जेठ 3 गते हो। राष्ट्रसङ्घका महासचिव वान की मुनको नेपाल भ्रमण 2065 साल कार्तिक 15 गते भएको थियो भनेदेखि निजामती पार्क गोकर्णको जगडोलमा निर्माण हुने भएको छ। सरकारी खर्चलाई पुँजी र चालु र पुँजीगतमा वर्गीकरण गरिन थालिएको 2061-62 देखि हो भनेदेखि निजामती सेवाको पदपूर्तिका सन्दर्भमा पिछडिएको क्षेत्र अन्तर्गत 9वटा जिल्लाहरू रहेका छन्। केही देशका राष्ट्रिय खेलकुदहरू। नेपाल भलिबल 2074 साल जेठ 8 गते यो घोषणा भएको। अर्जेन्टिनाको पाटो, कोलम्बियाको तेजो, भुटान आर्चरी, पाकिस्तान स्क्वास हुनुपर्ने यहाँ फिल्ड हक्की भन्छ, Afghanistan buzkashi, Malaysia sepak takraw, Saudi Arab football, Indonesia badminton, Japan jujutsu, Bharat hockey, Bangladesh kabaddi, Sri Lanka volleyball, Maldives घोषणा भएको छैन, चीन टेबल टेनिस सबैभन्दा लोकप्रिय खेल हो तर आधिकारिक रूपमा राष्ट्रिय खेल भनेर घोषणा भएको छैन चीनको। America baseball, Australia cricket, Canada ice hockey, दक्षिण Africa rugby union, Hungary water polo, Scotland golf, दक्षिण कोरिया तेक्वान्दो, स्विजरल्यान्ड सुटिङ र जिम्नास्टिक। केही खेलका खेल्ने मैदानहरूको नाम: गल्फ लिङ्क ग्रिन, कुस्ती arena, baseball diamond, boxing ring, skating ring, ice hockey ring, cricket pitch, football मैदान, badminton court, table tennis board, volleyball court, lawn tennis court, handball पनि कोर्टमै हो। केही खेलका खेलाडीहरूको सङ्ख्या: कबड्डी 7 जना, बास्केटबल 5 जना, भलिबल 6 जना, क्रिकेट 11 जना, बेसबल 9 जना, रग्बी फुटबल 15 जना, अमेरिकन फुटबल 11 जना, पोलो 4 जना, वाटर पोलो 7 जना, फिल्ड हक्की 11 जना, आइस हक्की 6 जना, ह्यान्डबल 7 जना, खोखो 9 जना, टेबल टेनिस 1 वा 2 जना। विभिन्न खेलको सुरुवात गर्ने देशहरू: ब्याडमिन्टन चीन, boxing Greece, swimming Sweden, taekwondo Korea, karate Japan, judo चीन, पोलो भारत, स्नुकर भारत, धनुषबाण Spain, chess Bharat, cricket बेलायत, basketball America, golf Scotland, gymnastic Greece, athletics Egypt, shooting Switzerland, squash र टेनिस बेलायत, मोटरसाइकल रेस बेलायत। ओलम्पिक खेलकुद समर ओलम्पिकको कुरो गर्नुपर्दा प्राचीन ओलम्पिक खेलको सुरुवात ईसापूर्व 776मा ग्रिसको ओलम्पियामा भएको थियो। आधुनिक ओलम्पिक खेलको सुरुवात भने ग्रिसको एथेन्समा सन् 1896 देखि भएको हो। आधुनिक ओलम्पिकका पिता बोरोन पियरे कुबर्टिन हुन्। ओलम्पिक खेलको आयोजना अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC ले गर्छ। हालसम्म 31वटा ओलम्पिक खेलहरू सम्पन्न भइसकेका छन् भने 32औं ओलम्पिक खेल जापानमा सन् 2020मा हुँदैछ। कुनै पनि खेल ओलम्पिक खेलमा समावेश गराउनका लागि 12वटा देशको सहभागिता चाहिन्छ भने पहिलो आधुनिक ओलम्पिकमा 14वटा देश सहभागी भएका थिए। हिउँदो ओलम्पिकको सुरुवात सन् 1924 फ्रान्सबाट भएको थियो भनेदेखि ओलम्पिकमा नेपालको सहभागिता 1964को टोकियो ओलम्पिक 18औं ओलम्पिकदेखि भएको हो। नेपालमा सर्वप्रथम ओलम्पिक ज्योति ल्याइएको 1964 को ओलम्पिक पूर्व सन् 1964 को ओलम्पिक पूर्व ल्याइएको थियो विक्रम सम्वत 2021मा। नेपालले ओलम्पिकमा नियमित सहभागिता जनाउँदै आएको 20औं ओलम्पिकदेखि हो भनेदेखि ओलम्पिकमा 4 पटक सहभागिता जनाउने खेलाडी धावक वैकुण्ठ मानन्धर हुन्। ओलम्पिकमा स्वर्ण, रजत र काँस्य पदक दिने प्रचलनको सुरुवात सन् 1904 देखि भएको हो भनेदेखि पर्वतारोहण समावेश गरिने अब 2020 को ओलम्पिकदेखि हो। हालसम्म ओलम्पिक खेलकुद सबैभन्दा बढी पटक आयोजना गर्ने मुलुक अमेरिका हो भनेदेखि 3चोटि, जसले अमेरिकाले 4 पटक ओलम्पिक खेलकुद आयोजना गरेको छ भनेदेखि सबैभन्दा बढी पटक आयोजना गर्ने सहर चाहिँ लन्डन हो, जसले 3 पटक आयोजना गरिसकेको छ सन् 1908, 1948 र 2012मा। ओलम्पिक मसाल बाल्ने क्रमको सुरुवात सन् 1936 को बर्लिन ओलम्पिकदेखि भएको हो। ओलम्पिक खेल उद्घाटन समारोहमा सबभन्दा अगाडि र पछाडि रहने टिमहरूमा सबभन्दा अगाडि ग्रिस र सबभन्दा पछाडि आयोजक राष्ट्र रहने प्रचलन रहेको छ। रियो ओलम्पिक 2016मा 2016 अगस्त 5 देखि 21 सम्म ब्राजिलको रियो दी जेनेरियोमा भएको थियो। सो ओलम्पिकमा 207 राष्ट्र र 1 आप्रवासीहरूको टोलीको सहभागिता रहेको थियो भनेदेखि पहिलोचोटि सहभागी हुने 3 टोलीमा कोसोभो, दक्षिणी सुडान र रिफ्युजी ओलम्पिक टोली रहेका थिए। कोसोभो, दक्षिणी सुडान र रिफ्युजी ओलम्पिक टोली। उद्घाटन र समापन भएको रङ्गशाला हो मराकाना रङ्गशाला भने सहभागी खेलाडीहरूको सङ्ख्या 11,544 जना रहेका थिए। खेल स्पर्धा 28 खेलको 308 स्पर्धाका लागि 28 खेल भएको थियो। ग्रीष्मकालीन ओलम्पिक दक्षिण अमेरिकी सहरले आयोजना गरेको फर्स्ट टाइम नै हो यो ब्राजिलको रियो दी जेनेरियोमा। यसको मोटो रहेको थियो यो ओलम्पिकको अ न्यू वर्ल्ड भने 2020 को ओलम्पिक आयोजना गर्ने जिम्मेवारी टोकियोलाई दिएको छ, जापानको टोकियो। पदक तालिकामा परेका टप 5वटा देशहरूमा अमेरिका, बेलायत, चीन, रसिया र जर्मनी ABCRG। अमेरिकाले कुल पदक सङ्ख्या अमेरिका 121, बेलायत 67, चीन 70, रसिया 56 र जर्मनी 42 रहेका छन्। पदकविहीन राष्ट्र 119वटा रहेका छन् भने कुल पदक जित्ने राष्ट्र 88वटा रहेका थिए। कुन देशको केमा वर्चस्व रह्यो त ओलम्पिक 2016मा भन्दा स्विमिङतर्फ अमेरिकाको, दौडका विभिन्न स्पर्धामा अमेरिका र अफ्रिकी राष्ट्रहरूको, टेबल टेनिस र डाइभिङमा चीनको, साइक्लिङमा बेलायतको, पुरुष फुटबलमा ब्राजिल, महिला फुटबल जर्मनी, पौडीबाज माइकल फेल्प्सले जितेका स्वर्णहरू 5वटा, हालसम्म 23वटा स्वर्ण उनले जितिसकेका छन्। स्प्रिन्टर युसेन बोल्टले जितेको स्वर्ण पदक 3वटा, जम्मा 9वटा, तर पछि एउटा फिर्ता बुझाउनु परेकाले स्वर्ण रहेका छन् 8वटा मात्र स्प्रिन्टर उसेन बोल्टले। रियो ओलम्पिकमा नेपालको तर्फबाट 5 स्पर्धामा 7 खेलाडीले सहभागिता जनाएका थिए। ओलम्पिक खेलको झन्डामा रहेका रिङहरूले कुन कुन महादेशलाई प्रतिनिधित्व जनाउँदछन् भन्दा रातोले उत्तर र दक्षिण अमेरिका, रातोले उत्तर र दक्षिण अमेरिका, पहेँलोले एसिया, निलोले युरोप, कालोले अफ्रिका र हरियोले अस्ट्रेलिया रहेका छन्। शीतकालीन ओलम्पिक हिउँदे ओलम्पिकको खेलको सुरुवात सन् 1924मा फ्रान्सबाट भएको हो। शीतकालीन ओलम्पिक खेलको आयोजना प्रत्येक 4-4 वर्षमा हुन्छ भनेदेखि यस खेलकुदमा चिसो वा हिउँमा खेलिने खेलहरू समावेश हुन्छन्। 21औं शीतकालीन ओलम्पिक खेलकुद सन् 2010मा क्यानाडाको भन्कुभरमा भएको थियो भने 2014को 22औं हिन्दू ओलम्पिकको आयोजना सोची रुसमा भएको थियो। दक्षिणी गोलार्धको कुनै पनि मुलुकले शीतकालीन ओलम्पिक आयोजना गरेको छैन। विश्वकप फुटबल फिफाको स्थापना 1904 मे 21मा भएको हो। फिफाको कार्यालय स्विजरल्यान्डको जुरिचमा रहेको छ भनेदेखि विश्वकप फुटबल आयोजना गर्ने संस्था हो फिफा, जसले हरेक 4 वर्षमा विश्वकप फुटबल आयोजना गर्दछ। फिफाका सदस्यहरू राष्ट्र 209 भन्दा बढी रहेका छन् भनेदेखि फिफा वर्ष खेलाडी घोषणा सुरु भएको मिति 1991 हो। फिफा कपको तौल 6 किलो सुन 18 क्यारेटको 6 केजी सुन रहेको छ। हालको फिफा ट्रफी सन् 1974 देखि प्रयोगमा ल्याइएको हो। प्रथम विश्वकपदेखि हालसम्म विश्वकपको प्रारम्भिक छनौट प्रतियोगितामा निरन्तर सफल हुने एकमात्र राष्ट्र ब्राजिल हो भनेदेखि सबैभन्दा बढी पटक विश्वकप फाइनलमा पुग्ने राष्ट्र पनि ब्राजिलै हो। 3वटा विश्वकप फुटबल जित्ने एकमात्र खेलाडी पेले हुन्, जो ब्राजिलका खेलाडी हुन्। 20औं विश्वकप फुटबल आयोजक ब्राजिल नै थियो भने 21औं विश्वकप यो 20औं विश्वकप ब्राजिल भयो। विश्वकप फुटबलको सुरुवात कहिले भएको थियो भन्दा सन् 1930मा भएको थियो। उरुग्वेको मोन्टेभिडियोबाट सुरु भएको हो। हालसम्म कहिले विश्वकप फुटबल आयोजना गरिएन भन्दा सन् 1942 र 1946मा दुई पटक विश्वकप फुटबलको आयोजना गरिएन। विश्वकप फुटबल खेल्न 32वटा राष्ट्रहरूको आवश्यकता पर्छ, जसमा एसियाबाट 3, अफ्रिकाबाट 5, दक्षिण अमेरिकाबाट 5, युरोपबाट 15 र कोन्क्याफबाट 4 राष्ट्रले सहभागिता जनाउँदछन्। कोन्क्याफको पुरा रूप हो Confederation of North Central America and Caribbean Association Football. FIFA Federation of International Football Association हो। विश्वकप फुटबल 2014मा ब्राजिलमा भएको थियो, जसमा विजेता जर्मनी र उपविजेता अर्जेन्टिना भएको थियो। त्यसैगरी विश्वकपमा सबैभन्दा उच्च गोल अन्तरले जित्ने टिम हङ्गेरी हो, जसले सन् 1982मा एल साल्भाडोरलाई 10-1 हराएको थियो भने विश्वकपमा सर्वाधिक गोल गर्ने 3 जनालाई क्रमशः सुन, चाँदी र काँसको जुत्ता दिइन्छ। विश्वकप क्रिकेट आयोजना गर्ने आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलले आयोजना गर्दछ। यो पहिलो पटक सन् 1975मा इङ्ल्यान्डबाट सुरु भएको हो, लर्ड्स मैदानमा। सुरुका 3वटा संस्करण इङ्ल्यान्डमै भएका थिए। विश्वकप क्रिकेटको सुरुका 3 संस्करण। विश्वकप क्रिकेटमा एक दिवसीय खेल खेलिन्छ भनेदेखि विश्वकप क्रिकेट सबैभन्दा बढी रन बनाउने खेलाडी भारतका सचिन तेन्दुलकर हुन्। त्यसैगरी सबैभन्दा बढी विकेट लिने खेलाडी ग्लेन म्याकग्राथ हुन्, उनले 71 विकेट लिएका छन्। क्रिकेट यस्तो खेल हो जसमा मूर्खहरू खेल्छन् र महामूर्खहरू हेर्छन् भन्ने व्यक्ति जर्ज बर्नार्ड शाह हुन्। 6वटा विश्वकप क्रिकेटमा सहभागी हुने खेलाडी पाकिस्तानका जावेद मियादाद हुन्। भने एक ब्याट्सम्यान आउट भएपछि अर्को 3 मिनटभित्रै मैदानमा आइसक्नुपर्छ। क्रिकेटमा ज्याकको अर्थ 11 नम्बरको ब्याट्सम्यान हो भनेदेखि नेपालको पहिलो खेलकुद सङ्घ नेपाल क्रिकेट सङ्घ हो। यो विक्रमसम्म 2004मा स्थापना भएको थियो। विश्वकप क्रिकेटको सुरुवात 1975 जुन 7 देखि 21मा भएको थियो। इङ्ल्यान्डमा सुरुका 3वटा विश्वकपहरू आयोजना गरिएका थियो भनेदेखि प्रथम विश्वकप क्रिकेटमा 60 ओभरको खेल भएको थियो। प्रथम विश्वकप क्रिकेटको प्रायोजक थियो प्रुडेन्सियल इन्स्योरेन्स कम्पनी। एक दिवसीय क्रिकेटको प्रचलनको प्रारम्भ सन् 1972 देखि भएको हो।
विश्वकप क्रिकेट 2015 फेब्रुअरी 14देखि मार्च 29सम्म अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गरेका थिए भनेदेखि यसमा अस्ट्रेलिया विजेता बन्यो भने न्युजिल्यान्ड उपविजेतामा बन्न सफल भयो। प्लेयर अफ the टुर्नामेन्टको उपाधि मिचेल स्टार्कले जितेका थिए भनेदेखि म्यान अफ the final भनेर जेम्स फाउल्केनर भएका थिए। लगातार 4 सेन्चुरी हान्ने रेकर्ड कुमार साङ्गाकारा श्रीलङ्काले राखे भनेदेखि सबभन्दा बढी 237 रन बनाउने रेकर्ड मार्टिन गुप्टिलले बनाएका थिए। ग्रान्ड स्ल्याम। ग्रान्ड स्ल्याम भनेको लन टेनिससँग सम्बन्धित खेल हो। यसमा चारवटा खेलहरू हुन्छन्। यो ग्रान्ड स्ल्याम चार प्रकारका हुन्छन्, खेल होइन चार प्रकारका हुन्छन्। ग्रान्ड स्ल्यामको हरेक टुर्नामेन्ट 2 हप्ताभन्दा बढीसम्म अवधिसम्म आयोजना हुन्छ। ग्रान्ड स्ल्यामहरूमध्ये चारवटा ग्रान्ड स्ल्यामहरूमध्ये सबभन्दा पुरानो ग्रान्ड स्ल्याम विम्बल्डनलाई मानिन्छ। कुन ग्रान्ड स्ल्याम कहिले आयोजना हुन्छ? अस्ट्रेलियन ओपन प्रत्येक वर्षको जनवरीमा, फ्रेन्च ओपन प्रत्येक वर्षको मे जुन महिनामा, विम्बल्डन प्रत्येक वर्षको जुन जुलाई महिनामा, युएस ओपन प्रत्येक वर्ष अगस्त सेप्टेम्बर महिनामा। कुन ग्रान्ड स्ल्यामको स्थापना कहिले गरिएको हो? विम्बल्डन लन्डनमा गरिएको थियो। यो 1877मा स्थापना भएको हो विम्बल्डन भने यो सर्फेसमा खेलिन्छ, सर्फेस र ग्रास दुईटैमा खेलिने रहेछ। युएस ओपनको स्थापना 1881मा भएको हो। युएस ओपन यो ग्रास क्ले हार्डमा पनि खेल्न थालिएको छ। 1978देखि यो हार्डमा पनि खेल्न थालियो। त्यसै गरी अस्ट्रेलियन ओपनको स्थापना 1905मा भएको थियो। यो ग्रास र हार्ड दुवैमा खेलिन्छ भनेदेखि फ्रेन्च ओपनको स्थापना 1991मा स्थापना भएको फ्रेन्च ओपन यो 1908 भन्दा के अरे 1891मा फ्रेन्च ओपनको स्थापना भएको 1891 भने यो 1908 भन्दा अगाडि चाहिँ बालुवामा खेलिन्थ्यो, स्यान्डमा भने हाल चाहिँ क्लेमा खेलिन्छ। युरो कप फुटबलको सुरुवात 1960बाट भएको फ्रान्सबाट। सहभागी टिमहरूको सङ्ख्या 55वटा छन् भनेदेखि प्रतिस्पर्धा गर्ने टिम सङ्ख्या सहभागी टिम छनौट चरणमा 55वटा सहभागी हुन्छन् भने प्रतिस्पर्धा गर्ने टिम चाहिँ युरोकपको 24वटा हुन्। युरोकप 2016को आयोजक फ्रान्स नै हो। त्यसै गरी कोपा अमेरिका कपको सुरुवात 1916मा अर्जेन्टिनाबाट भएको हो। कोपा अमेरिका सबैभन्दा बढी पटक जित्ने मुलुक उरुग्वे हो भनेदेखि सबैभन्दा बढी पटक जित्ने मुलुक अर्जेन्टिना हुनुपर्ने, उरुग्वे सबैभन्दा बढी पटक जित्ने मुलुक उरुग्वे हो भनेदेखि कोपा अमेरिका कप सबैभन्दा बढी पटक आयोजना गर्ने देश अर्जेन्टिना हो। बढी जित्ने उरुग्वे, बढी पटक आयोजना गर्ने अर्जेन्टिना हो, जसले 9 पटक आयोजना गरेको छ। उरुग्वेले कोपा अमेरिका कपको उपाधि 15 पटक जितेको छ भने कोपा अमेरिका कप चाहिँ 2016को कोपा अमेरिका कप अमेरिकाले आयोजना गरेको थियो भनेदेखि 46औं संस्करणको 2019को कोपा अमेरिका कप ब्राजिलले आयोजना गर्दैछ। कोपा अमेरिका कप 2016 जुन 45औं संस्करणको कोपा अमेरिका कप थियो त्यसमा 16वटा टिम सहभागी रहेका थिए भनेदेखि आयोजना 2016 जुनको 3 देखि 26 सम्म अमेरिकामा भएको थियो र विजेता राष्ट्र चिली भने उपविजेता अर्जेन्टिना। कोपा अमेरिका कप 2016का उत्कृष्ट खेलाडी एलेक्सिस सान्चेज चिलीका भएका थिए। राष्ट्रमण्डल खेलकुदको कुरो गर्नुपर्दा यो राष्ट्रमण्डल सङ्गठन राष्ट्रहरूबीच हरेक 4 वर्षको अन्तरालमा खेलिने खेल हो, जसको सुरुवात क्यानाडाको हेमिल्टनमा सन् 1930मा भएको थियो। राष्ट्रमण्डल खेलका जन्मदाता जेस्टिन कपर हुन्। पहिले कमनवेल्थ गेम्सलाई ब्रिटिस एम्पायर गेम्सको नामले चिनिन्थ्यो भने कमनवेल्थ क्षेत्रमा 54वटा मुलुकहरू रहेका छन्। ब्रिटिस एम्पायर गेम्सलाई कहिलेदेखि British Empire and Commonwealth Games भनियो भन्दा 1954देखि। 1930मा यो ब्रिटिस एम्पायर गेम, त्यो चाहिँ 1954देखि British Empire and Commonwealth Games भनियो भनेदेखि ब्रिटिस एम्पायर गेम्सलाई फेरि ब्रिटिस कमनवेल्थ गेम्स भन्न थालियो 1970देखि। ब्रिटिस कमनवेल्थ गेम्सलाई the Commonwealth games भन्न थालियो 1978देखि। पहिला चाहिँ 1930मा चाहिँ यसलाई ब्रिटिस एम्पायर गेम्स भनिन्थ्यो। 1954देखि British Empire and Commonwealth Games भनियो। 1970देखि ब्रिटिस कमनवेल्थ गेम्स भन्न थालियो भने 1978देखि the Commonwealth games भन्न थालियो। सन् 2014को कमनवेल्थ गेम्स स्कटल्यान्डको ग्लासगोमा भएको थियो। एसियाली खेलकुदको कुरो गर्नुपर्दा 1949 फेब्रुअरी 13मा भारतमा एसियाली खेलकुद महासङ्घको स्थापना भएको थियो। एसियाली खेलकुद महासङ्घका 5 संस्थापक सदस्य राष्ट्रहरूमा पाकिस्तान, भारत, म्यानमार, फिलिपिन्स र अफगानिस्तान हुन्। एसियन खेलकुदको सुरुवात सन् 1951 मार्च 4देखि 11सम्म नयाँ दिल्ली भारतमा भएको थियो। एसियाली खेलकुदको झन्डामा 11वटा रिङहरू रहेका छन्। हालसम्म सबैभन्दा बढी पटक एसियाली खेलकुद आयोजना गर्ने सहर बैंकक हो, जसले 4 पटक आयोजना गरेको छ। 2014मा सम्पन्न भएको 17औं एसियाली खेलकुदको कुरो गर्नुपर्दा यो दक्षिण कोरियाको इन्चोनमा सम्पन्न भएको थियो। भनेदेखि 18औं संस्करणको एसियाली खेलकुद 2018मा इन्डोनेसियाको जाकर्तामा भएको थियो। एसियन खेलकुद इन्डोनेसियाको जाकर्तामा 18औं संस्करणको एसियन गेम चाहिँ आयोजना भएको थियो भनेदेखि यसमा चाहिँ 2018 अगस्त 18देखि सेप्टेम्बर 2 सम्म यो खेलकुद आयोजना गरिएको थियो। त्यसै गरी दक्षिण एसियाली खेलकुद साउथ एसियन गेम्सको स्थापना चाहिँ काठमाडौँमा पहिलो पटक सन् 1984 सेप्टेम्बर 17देखि 23सम्म काठमाडौँमा भएको थियो प्रथम साउथ एसियन गेम्स साग। भने यो खेल हरेक 2-2 वर्षमा आयोजना गर्ने गरिन्छ। पहिलो सागमा नेपालले जितेको स्वर्ण 4वटा हो। वैकुण्ठ मानन्धर, पुष्कर ध्वज शाही, दलबहादुर राणा मगर र नेपाली फुटबल टिमले जितेका थिए। पहिलो सागमा समावेश खेल एथलेटिक्स, पौडी, भारोत्तोलन, बक्सिङ र फुटबल गरी 5वटा खेल मात्र समावेश भएका थिए। नेपाली 4 जनाले स्वर्ण पदक जिते भने 5वटा खेल समावेश गरिएको थियो। साफ च्याम्पियनसिप 2013 को कुरो गर्नुपर्दा आयोजक राष्ट्र नेपाल र मिति 2013 अगस्त 31देखि सेप्टेम्बर 11सम्म हो। सहभागी टिम सङ्ख्या 8वटा रहेका थिए। त्यसै गरी 12औं साग खेलकुद चाहिँ को कुरो गर्नुपर्दा पहिलो त 1984 सेप्टेम्बरमा नेपालमा आयोजना गरिएको थियो हैन। त्यसपछि 2016को 12औं साग आयोजना भारतको गुवाहाटी र शिलोङ हो। 2016को 12औं सागको आयोजना भने साग पुरुष फुटबल प्रतियोगिताको विजेता नेपाल भयो, भारतलाई 2-0 2-1ले हराएर भने त्यसपछि नेपालले 23 वर्षपछि साग फुटबलमा स्वर्ण जितेको थियो। यो चाहिँ 1984मा पहिलोपटक र त्यसपछि सन् 1993मा 23 वर्षपछि 1984, 1993 र 2014मा चाहिँ नेपालले 2016मा चाहिँ नेपालले फुटबलमा उपाधि जितेको हो। नेपालको सर्वाधिक गोलकर्ता नवयुग श्रेष्ठ हुन्, जसले 7 गोल गरेका थिए। 12औं सागमा नेपालको तर्फबाट पहिलो स्वर्ण जित्ने निमा घरती मगर उसु हुन् भनेदेखि नेपालले 3वटा स्वर्ण जितेको थियो, फुटबल, जुडो र उसुमा। नेपालले जितेका अन्य पदकहरू 23 रजत र 23 काँस्य हुन्। 13औं साग खेलकुद नेपालमा आयोजना गर्ने भएको छ। नेपाली खेलकुदको कुरो गर्नुपर्दा अखिल नेपाल कपर्दी सङ्घको स्थापना विक्रम सम्वत 2035मा भएको थियो भनेदेखि अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगितामा महिलातर्फ पहिलो स्वर्ण पदक दिलाउने नेपाली खेलाडी प्रमिला थापा हुन्। उनले सन् 1989मा मलेसियामा विश्व आमन्त्रण तेक्वान्दो प्रतियोगितामा पहिलो स्वर्ण पदक नेपाललाई दिलाएकी थिइन्। अन्तर्राष्ट्रिय क्रिकेट खेलमा 1000 रन बनाउने पहिलो नेपाली खेलाडी शक्ति गौचन हुन् भनेदेखि नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी जित बहादुर केसी हुन्। राष्ट्रिय खेलकुद परिषदको स्थापना विक्रम सम्वत 2017मा भएको थियो।
सातौं राष्ट्रिय खेलकुद 2073मा भएको थियो। 2073 पुस 8मा शहीद रङ्गशाला विराटनगरमा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो भनेदेखि समापन 2073 साल पुस 15 गते सुनसरीको धरान स्थित एन्फा टेक्निकल मैदानमा भएको थियो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता मध्यपश्चिमाञ्चलको नेपालगञ्जमा हुने भएको छ। नेपालको कुन राष्ट्रिय खेलकुद कहाँ र कहिले आयोजना गरियो भने पहिलो राष्ट्रिय खेलकुद काठमाडौँमा विक्रमसम्म 2038 सालमा भएको थियो। यो भदौ 27 देखि असोज 4 गतेसम्म चलेको थियो। दोस्रो राष्ट्रिय खेलकुद पोखरामा भएको थियो 2040 सालमा चैत्र 12 देखि 20 सम्म भएको थियो। तेस्रो राष्ट्रिय खेलकुद वीरगञ्जमा भएको थियो विक्रमसम्म 2042 साल फागुन 23 गतेदेखि चैत्र 1 गतेसम्म भने चौथो राष्ट्रिय खेलकुद नेपालगञ्जमा भएको थियो 2055 साल चैत्र 8 गतेदेखि 18 गतेसम्म। त्यसैगरी पाँचौं राष्ट्रिय खेलकुद काठमाडौँमा भएको थियो विक्रमसम्म 2065 साल चैत्र 25 गतेदेखि 30 गतेसम्म भने छैठौं राष्ट्रिय खेलकुद महेन्द्रनगर धनगढी महेन्द्रनगरमा भएको थियो 2068 साल फागुन 14 देखि 21 गतेसम्म भने सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा भएको थियो 2073 साल पुस 8 गतेदेखि 15 गतेसम्म। आठौं राष्ट्रिय खेलकुद हुँदैछ मध्यपश्चिमाञ्चलमा। पहिलो काठमाडौँ, दोस्रो पोखरा, तेस्रो वीरगञ्ज, चौथो नेपालगञ्ज, पाँचौं काठमाडौँ, छैठौं धनगढी र महेन्द्रनगर, सातौं पूर्वाञ्चल, आठौं मध्यपश्चिमाञ्चल। त्यसैगरी पहिलो विक्रमसम्म 2038, दोस्रो 2040, तेस्रो 2042, चौथो 2055, पाँचौं 2065, छैठौं 2068 र सातौं 2073। बुढा सुब्बा कप फुटबल प्रतियोगिता धरानमा आयोजना हुन्छ भनेदेखि गल्फको राजधानी सेन्ट एन्ड्रिज स्कटल्यान्ड हो। नेपालको कुन रङ्गशाला कुन सहरमा छन् भन्दा दशरथ रङ्गशाला काठमाडौँ, शहीद रङ्गशाला विराटनगर, नारायणी रङ्गशाला वीरगञ्ज, अन्नपूर्ण रङ्गशाला पोखरा, महेन्द्र रङ्गशाला हेटौँडा र मेची रङ्गशाला झापामा रहेका छन्। खेलकुद पुरस्कार र राशिको कुरो गर्नुपर्दा नेपालमा ओलम्पिक खेलकुदमा स्वर्ण ल्याउनेलाई नेपालमा दिने 1 करोड, रजत 75 लाख, काँस्य 50 लाख। एसियाली खेलकुदमा स्वर्ण ल्याउनेलाई 25 लाख, रजत ल्याउनेलाई 15 लाख र काँस्य ल्याउनेलाई 10 लाख। त्यसैगरी दक्षिण एसियाली खेलकुदमा स्वर्ण ल्याउनेलाई 5 लाख, रजत ल्याउनेलाई 3 लाख र काँस्य ल्याउनेलाई 2 लाख रहेका छन्। अन्य अन्तर्राष्ट्रिय पुरस्कारहरूको कुरो गर्नुपर्दा नोबेल पुरस्कारको स्थापना सन् 1896मा स्थापना भएको हो भनेदेखि 1901 देखि प्रदान गर्न थालिएको हो। यो रसायनशास्त्री अल्फ्रेड नोबेलको नामबाट स्थापना गरिएको पुरस्कार हो। अल्फ्रेड नोबेलका प्रमुख आविष्कारहरू डाइनामाइट सन् 1866 र जिलेटिन सन् 1875 हुन्। स्थापनाकालमा नोबेल पुरस्कार 5 विधा भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्साशास्त्र, साहित्य र शान्तिमा दिइन्थ्यो भनेदेखि नोबेल पुरस्कारको पछि थपिएको विधा अर्थशास्त्र हो। यो 1968बाट थप गरिएको हो। नोबेल पुरस्कारको राशि 15 लाख अमेरिकी डलर रहेको छ भनेदेखि हरेक वर्ष नोबेल शान्ति पुरस्कार डिसेम्बर 10 मा प्रदान गरिन्छ। सबभन्दा कान्छो नोबेल पुरस्कार विजेता हुनुहुन्छ 17 वर्षीय मलाला युसुफजाई, पाकिस्तान, शान्ति 2014 हुन् भनेदेखि बढी उमेरका नोबेल पुरस्कार विजेता 90 वर्षीय लियोनिङ हर्क्विज अर्थशास्त्र सन् 2007 हुन्। नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो अश्वेत व्यक्ति हुन् राल्फ बर्न्स, यिनी अमेरिकाका हुन्। ओस्कर अवार्डको कुरो गर्नुपर्दा यो चलचित्र विधाको सबैभन्दा प्रतिष्ठित पुरस्कार हो भनेदेखि यो अवार्डको स्थापना सन् 1929 मे 16 भएको थियो। ओस्कर पुरस्कार पाएको 3 दिनपछि मृत्यु हुने चलचित्रकर्मी भारतीय निर्देशक सत्यजित रे हुन् भनेदेखि ओस्कर पुरस्कारको आधिकारिक नाम एकाडेमी अवार्ड हो। ओस्कर पुरस्कारको उचाइ 13.5 इन्च हुन्छ भनेदेखि यसको तौल 8.5 पाउन्ड हुन्छ। चार्ली च्याप्लिनलाई एक्टिङ, लेखन, निर्देशन र निर्माण सबै क्षेत्रमा सफल भएकाले भर्सटालिटी र जिनियस ओस्कर अवार्ड दिइएको थियो। टाइटानिक र अल अबाउट इभ चलचित्रहरू सबैभन्दा बढी 14 विधाको लागि ओस्करमा समावेश गरिएका थिए। टाइटानिकले 11 विधामा जित्न सफल भयो। ओस्करमा सबैभन्दा बढी पटक मेरिल स्ट्रिप 16 पटक र ज्याक निकोल्स 12 पटक प्रतिस्पर्धा गरेका थिए, जसमध्ये मेरिलले 2 पटक र निकोल्सले 3 पटक मात्र ओस्कर अवार्ड जित्न सफल भए। 5 वर्षीय सर्ले टेम्पल ओस्कर अवार्ड पाउने हालसम्मकै सबैभन्दा कान्छी विजेता हुन्। उनले सन् 1934मा अवार्ड पाएकी थिइन्। सबैभन्दा बढी पटक ओस्कर अवार्ड पाउने कलाकार वाल्ट डिज्नी हुन्। उनले 26वटा ओस्कर अवार्ड पाएका थिए।
एउटै वर्ष सबैभन्दा बढी 11 विधामा ओस्कर पाउने चलचित्रहरू 3वटा छन्। तिनीहरू हुन् लर्ड्स अफ the rings 2003, Titanic 1997 र बेनहुर 1959 हुन्। ग्रामी अवार्ड भनेको सङ्गीत क्षेत्रको सबैभन्दा ठुलो र प्रतिष्ठित पुरस्कार हो। यो अमेरिकाको National Academy of Recording Arts and साइन्सेसले प्रदान गर्दछ। ग्रामी अवार्ड 1959 मे 4 मा सुरुवात भएको भनेदेखि 1959 को ग्रामी अवार्डमा 22वटा अवार्डहरू राखिएको थियो भने हाल 110वटा पुगिसकेको छ सो अवार्डको सङ्ख्या। सबैभन्दा बढी पटक ग्रामी अवार्ड जित्ने एकल कलाकार स्टिभी वन्डर हुन्, जसले कुल 28वटा अवार्ड जितेका छन्। अमेरिकामा कुन पुरस्कार कुन क्षेत्रका लागि दिइन्छ? ओस्कर अवार्ड चलचित्रका लागि, ग्रामी अवार्ड सङ्गीत क्षेत्रका लागि, इमी अवार्ड टेलिभिजन क्षेत्रका लागि र टोनी अवार्ड रङ्गमञ्च क्षेत्रका लागि। The man Booker पुरस्कारको स्थापना बेलायतमा साहित्यिक क्षेत्रको सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिने the man Booker पुरस्कार 1968मा स्थापना भएको हो भनेदेखि 1969देखि यो प्रदान गर्न थालिएको हो। म्यान बुकर पुरस्कारको राशि 50,000 पाउन्ड स्टर्लिङ राखेको छ, जुन 2002देखि लागू भएको हो। सन् 2018मा म्यान बुकर पुरस्कार the milk man कृतिका लागि एन्ना वन्सले जितेकी छिन्। सार्खोभ मानव अधिकार पुरस्कार चाहिँ यो युरोपेली संसदले प्रदान गर्ने प्रतिष्ठित पुरस्कार हो। यो पुरस्कार दिन थालिएको सन् 1998देखि हो। सार्खोभ मानवाधिकार पुरस्कारको राशि 65,000 अमेरिकी डलर रहेको छ। यो सोभियत सङ्घका वैज्ञानिक तथा जनताको अधिकार लागि सङ्घर्षरत आन्द्रेई सखारोभको सम्झनामा यो पुरस्कार दिइन्छ। सखारोभ मानवाधिकार पुरस्कारबाट अफ्रिकाका अश्वेत नेता नेल्सन मण्डेला र म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी सम्मानित भइसकेका छन्। रोमन म्यागासेसे पुरस्कारको कुरो गर्नुपर्दा यो फिलिपिन्सका पूर्व राष्ट्रपति रेमन म्यागासेसेको नाउँबाट दिइने पुरस्कार हो। यो स्थापना 1957मा भयो भनेदेखि 1958देखि प्रदान गर्न थालिएको पुरस्कार हो। यो पुरस्कारको राशि 50,000 अमेरिकी डलर रहेको छ।